आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज, सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पश्चिम जिल्लाको मानेबुङ देन्ताम महकुमा कार्यालय परिसरमा 75औं स्वाधीनता दिवस विविध कार्यक्रममा पालन गरिएको छ। महकुमा स्तरको रूपमा पालन गरिएको यसै दिवसमा सोरेङ समष्टि विधायक आदित्य गोले मुख्य अतिथि रहेका थिए भने साथमा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, महकुमा अधिकारी एनके कार्की, खण्ड विकास अधिकारी सहित पञ्चायत, जिल्ला पञ्चायत आदिको उपस्थिति रहेको थियो। विधायक आदित्य गोलेले राष्ट्रिय ध्वज फहराएपछि विधिवत रूपमा कार्यक्रम सुरु गरिएको थियो। महामहिम राज्यपालको सन्देश महकुमा अधिकारीले पठन गरेका थिए भने मुख्यमन्त्रीको सन्देशलाई खण्ड विकास अधिकारीले पठन गरेका थिए। समारोहमा मुख्य अतिथि आदित्य गोलेले आफ्नो सम्भाषणको क्रममा मानेबुङ देन्तामवासीलाई 75औं स्वतन्त्र दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्दै सिक्किम लगातार प्रगतिको सिँढीमा अग्रसर रहेको बताए। समारोहमा अन्य सहित मुख्यमन्त्रीका पश्चिम जिल्ला अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, ग्राम विकास अधिकारी मार्ताम लगायत क्षेत्रका विभिन्न व्यक्तित्वको उपस्थिति रहेको थियो। कार्यक्रमपछि मुख्य अतिथि विधायक आदित्य गोलेको जन्मदिन आज भएकोले नजिकैको वन विभागको अतिथि गृहमा केक काटेर जन्मदिनको शुभकामना पनि यसै क्षेत्रका प्रभारी सहित अतिथिगणले प्रदान गरे। आज 75औं स्वतन्त्रता दिवसको अवसरमा कालेबुङमा विभिन्न स्थानहरूमा स्वतन्त्रता दिवस पालन गरिएको छ। यसै क्रममा ओपन डोर वेलफेयर सोसाइटी त्रिपाई कालेबुङको आयोजनामा पनि 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ भने कालेबुङ जिल्ला कार्यालयको आयोजनामा पनि 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। कालेबुङ जिल्लापाल कार्यालयको आयोजनामा आयोजित कार्यक्रममा जिल्लापाल आर विमलाले आफ्नो सम्बोधन राखेकी छन्।
नमस्कार। आज August 15th, the great Independence Day of the nation. It is very auspicious for all of us. Today we remember the sacrifice done by our forefathers to win the freedom. We celebrate the spirit of freedom and patriotism. Every year in Kalimpong, Independence Day used to be celebrated with great pomp and splendor. This year, like last year, because of COVID, we celebrated with a difference but with the same spirit. Kalimpong is blessed by Mother Nature. We are committed for the progress of the district and for the environmental sustainability, keeping all protocols as well as maintaining COVID norms. We pledge to follow the COVID protocol. We pledge to follow hand hygiene, wearing mask in public places, and physical distancing. Today we pledge for the safety of the children. We urge everyone to get themselves vaccinated in the adult population, and it is our duty to vaccinate all our elderly population. Today, I thank everyone, I appreciate everyone who are rendering their tireless service during this very difficult time against COVID. I thank the people of Kalimpong for extending their cooperation. I am hopeful our perseverance will definitely help us, will lead us To a happy future, healthy future, free from COVID. Wish you all a very happy Independence Day.
भोलि अर्थात् 16 अगस्तदेखि सुरु हुने दैलोमा सरकार शिविरको तयारीबारे निरीक्षण गर्न जिल्ला शासक दार्जिलिङ जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी तथा अन्यले पोखरेबुङ ग्राम पञ्चायत 3 को भ्रमण गरे। ज्ञात रहोस्, यस ग्राम पञ्चायत अधीनस्थ नागरी फार्म क्षेत्रका मानिसहरूको निम्ति दैलोमा सरकार शिविर आगामी 16 अगस्टमा आयोजना गरिनेछ। यसरी नै आगामी 26 अगस्टमा मगरजोङमा अनि 6 सितम्बरमा धजे क्षेत्रमा उक्त शिविर राखिने बताइएको छ। आज बिजनबारी सहरीय पुस्तकालयको आयोजनामा सामान्य रूपमा स्वतन्त्रता दिवस पालन गरियो। कविवर मनप्रसाद सुब्बाको बाहुलीबाट दीप प्रज्वलनसँगै साहित्यकार एम पथिक पुल बजारको बाहुलीबाट भारतको राष्ट्रिय झण्डोत्तोलनसँगै सुरु गरिएको कार्यक्रममा एम पथिक, मनप्रसाद सुब्बा आदिले महात्मा गान्धी अनि भारतको स्वतन्त्रता आन्दोलनबारे वक्तव्य दिए। कार्यक्रममा बिजनबारीका सबै बुद्धिजीवी एवं राजनैतिक दलका नेतृत्वहरू अनि व्यापारी वर्गको उपस्थिति थियो। कार्यक्रमका सभापति मनप्रसाद सुब्बाले पत्रकारहरूलाई बिजनबारी सहरीय पुस्तकालयको कार्यक्रमबारे अवगत गराएका छन्।
बिजनबारी टाउन लाइब्रेरीले जुन यो आजको 75औँ स्वाधीनता दिवस कार्यक्रम सामान्य रूपमा आयोजन गरेको छ।
हजुर।
यो अब लाइब्रेरीले यसलाई अलिकति ठुलै रूपमा गर्न चाहेको भए तापनि तर अब अहिलेको यो जुन स्थिति छ, भनौँ यो वैश्विक महामारीको जुन अवस्था छ, त्यो अवस्थाको कारणले गर्दाखेरि पनि हामीले यसलाई ठुलो रूपमा गर्न सकेनौँ।
हजुर सर। हजुर।
धेरै मान्छे भेला गर्न पनि अलिकति असुविधा हुने भयो। त्यसले गर्दाखेरि जे होस्, तर अब प्रत्येक वर्ष नै बिजनबारीमा धुमधामसँगले स्वाधीनता दिवस कार्यक्रम, चाहे त्यो लाइब्रेरीको तत्त्वावधानमा होस्, चाहे त्यो अन्य सामाजिक संस्थाको तत्त्वावधानमा होस्, चाहे त्यो छुट्टै एउटा आयोजक समिति को आयोजनामा होस्, राम्रोसँगले भइरहेको प्रत्येक वर्ष नै राम्रोसँगले हुने गर्छ।
हजुर। हजुर सर।
तर अब यो गत वर्षदेखि यसो भनौँ न, स्वाधीनता दिवस कार्यक्रम जुन रौनकतासित हुने गर्थ्यो पहिले, त्यो हुन सकिरहेको छैन अघि।
हजुर सर।
तर जे होस्, सामान्य रूपमा जहिले पनि हामी यो स्वाधीनता दिवस कार्यक्रम माने ठुलो रूपमा होस् या सानो रूपमा होस् गर्ने गर्छौँ। र यसरी देशप्रति को हाम्रो एउटा जुन आस्था छ, देशप्रतिको हाम्रो जुन के भनौँ भक्ति छ एउटा, होइन, त्यो भक्ति यसरी प्रकट गरिरहेको हुन्छौँ हामी है।
हजुर सर। हजुर सर।
र अब यसबारेमा अरू विशेष भन्ने कुरा त केही छैन, होइन।
हजुर सर।
गत वर्ष यसरी आउँदै आगामी वर्ष यदि अवस्था चाहिँ अनुकूल भइदिएछ भनेदेखि अझ बृहत रूपमा अरू सबै संस्थाहरूसँग मिलेर यसलाई यो दिनलाई भनौँ, यो दिनलाई अझ ठुलो रूपमा मनाउने हामी बाचा गर्छौँ।
हजुर सर।
टुङ सन्त मेरी समष्टि अन्तर्गत सिपाही धुरा सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको समष्टि प्रतिनिधिलाई लिएर खरसाङ महकुमा समितिको दिशा निर्देशनमा अनिल शर्माको अध्यक्षतामा सभा सम्पन्न भयो। सभालाई केन्द्रीय समिति सदस्य तथा जीटीए पीआरओ आरबी लामा, खरसाङ महकुमा समिति सभापति अनुज थापा, सचिव प्रणाम रसाइली, नारी मोर्चा महकुमा समिति सचिवा मैया ठकुरी, समष्टि सभापति नुरी शेर्पा, सांगठनिक सचिव वीरेन तामाङ आदिले सम्बोधन गरेका थिए भने स्वागत सम्भाषण युवा मोर्चाका सचिव दिपेश तामाङले राखेका थिए। सभामा श्रमिक सङ्गठन सभापति बसन्त कुलुङ राई, रोशनहाङ सुब्बा, सन्तोष तामाङ अनि महकुमा समष्टि अभिभावक, युवा मोर्चा, नारी मोर्चा, श्रमिक सङ्गठन अनि बुथ सभापति, सचिव र प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभाको सञ्चालन समष्टि सचिव राजु गुरुङले गरेका थिए।
विशेष आज अब हाम्रो यो टुङ सेन्ट मेरी समष्टि अन्तर्गत यहाँ सिपेधुरा कम्युनिटी हलमा सार्वजनिक भवनमा एक सभा डाकिएको थियो।
यो सभा विशेष अब हाम्रो खरसाङ महकुमा समितिको निर्देशअनुसार नै हामीले यो सभा डाकेका थियौँ। अनि यस सभामा हाम्रा जति पनि टुङ सेन्ट मेरी समष्टिका सम्पूर्ण भातृ सङ्गठनदेखिको लिएर हाम्रो फ्रन्टल विङ्सहरूदेखिको लिएर सम्पूर्ण सदस्यहरू यसमा उपस्थित भए। र विशेष हामीले आजको यो सभामा हाम्रा अनित थापाज्यूलाई जुन प्रकारले पहिला पनि हामीले एउटा सहयोग उहाँलाई हामीले उहाँको हात बलियो बनाएर ल्याइरहेको थियौँ, अनि आउँदो दिनहरूमा पनि हामीले यो उहाँकै हातलाई हामी बलियो बनाउने एउटा जमर्को लिएका छौँ। र हामीले यहाँबाट यही हामी सम्पूर्ण हाम्रा समष्टिका सदस्यहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, कति जग्गामा एउटा भनौँ न अन्योलता जस्तो पनि छाएको छ, किनभने अहिले पहाडको एउटा राजनीतिक परिवेशलाई हेर्दाखेरि यो यसमा कुनै प्रकारको हामीले दुई मत नराखिकन हामीले एकदमै हाम्रो टुङ सेन्ट मेरी समष्टि सम्पूर्ण टिमले नै हाम्रो अनित थापाज्यूलाई हामीले सहयोग गर्ने आउँदो दिनहरूमा पनि, चाहे यो भनौँ न पार्टी हाम्रो परिवर्तन अथवा यो झन्डा परिवर्तन भए पनि, पार्टी परिवर्तन भए पनि हाम्रो जुन प्रकारको अनित थापाज्यूले आजसम्म हामीलाई एउटा दिशानिर्देश गरेर हामीलाई डोराएको छ, हाम्रो जुन प्रकारको हामीलाई एउटा बाउको रूपमा, गार्जेनको रूपमा उहाँले हामीलाई डोराउनु भएको छ, त्यसलाई सधैँ नै हामी सिरोपर गरेर आउँदो दिनहरूमा पनि यसरी नै उहाँको हामी सिरोपर काम गर्नेछौँ, उहाँलाई हामी सहयोग पुर्याउनेछौँ भन्ने हामी यहाँबाट जानकारी पनि दिन चाहन्छौँ। र त्यसको लागि यो जति पनि आज यो समष्टिमा जुन सभा थियो, यो सभामा जति पनि प्रतिनिधिहरू भेला भए, यो फर्स्ट टाइम हो, यो इलेक्सनदेखिको पहिलोपटक हो यसरी सभा यो आयोजना भएको, किनभने कतिवटा कोभिडको प्रोटोकल मेन्टेन गर्नुले गर्दाखेरि पनि हामीले यो सभाहरू गर्न सकेका थिएनौँ। तर आज यो छोटो अवधिमा पनि एउटा वाट्सएपको म्यासेजमै उहाँहरू सम्पूर्णले यसरी भाग लिइदिनु भयो। यसको लागि पनि सबैलाई नारी मोर्चा, युवा मोर्चा, यसमा ट्रेड युनियनहरू, जुन प्रकारले तपाईँको भातृ सङ्गठनहरू सबै सबै आएर यहाँ पार्टिसिपेट गरेर आजको यो सभा सफलीभूत बनाइदिएकोमा हामी टुङ सेन्ट मेरी समष्टिको तर्फबाट उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि हाम्रो आउने के कार्यक्रमहरू छ, यसरी नै हामी सभा गरेर फेरि उहाँहरूलाई।
नाम्चीको बुमटार स्थित जिल्ला सुधार केन्द्रमा आज 75औँ स्वतन्त्रता दिवस सामान्य रूपमा पालन गरियो। कार्यक्रममा कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चा मुख्य अतिथि रहेका थिए भने विशिष्ट अतिथिको रूपमा एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका सिएलसी अध्यक्ष टासी तामाङको उपस्थिति रहेको थियो। कार्यक्रममा ग्राम सुधार केन्द्रका कैदीहरूले गाएर नाचेर मनोरञ्जन प्रदान गरेका थिए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष फुर्देन लेप्चाले गल्ती सबैबाट हुन सक्छ, तर गल्ती दोहोर्याउने काम गर्नु हुँदैन भन्दै कैदीहरूलाई यो समय सुध्रने मौका रहेको बताए। सो केन्द्रका वरिष्ठ पुलिस अधीक्षक केएल तेन्जिङले राखेका विभिन्न कुराहरू सरकार समक्ष राखेर चाँडै हल गरिदिने आश्वासन दिँदै सबैलाई स्वतन्त्रता दिवसको शुभकामना दिए। कार्यक्रममा सम्बोधन गर्दै सिएलसी अध्यक्ष टासी तामाङले सुधार केन्द्रको अधुरो रहेको भलिबल मैदान निर्माण गर्न एक दिनको लागि पार्टीको तर्फबाट जेसिबीको प्रबन्ध गरिदिने वचन दिए। स्मरण गराइन्छ, कार्यक्रममा सो सुधार केन्द्रले वार्डन तेन्जिङ भोटियालाई आफ्नो कार्यहरू इमान्दारितापूर्वक गरेकोमा सम्मान पनि जनाएको थियो। अनुज्ञालय Darjeeling Diocese Social Service Society DSSS, संयुक्त बाल सङ्गठन पोख्रेबुङ नागरी समितिको तत्वावधानमा 75औँ स्वतन्त्रता दिवस पालन गरियो। पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी सहशिक्षिका सिर्जना सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिहरूमा सिपिडब्ल्यू दया विशेष उपस्थित थिए। स्वनिर्भर दलका प्रतिनिधि सहभागी बनेको कार्यक्रममा संयुक्त बाल सङ्गठन अधीनस्थ विभिन्न बाल सङ्गठनका नानीहरूले देशभक्ति गीत र नृत्य प्रस्तुत गरे।
यो प्रोग्राममा हामी सेल्फ हेल्प ग्रुपमा पनि यसरी यहाँहरूले इन्भिटेसन दिनुभएको थियो र हामी यसरी आजको प्रोग्राममा हामी उपस्थित भएका थियौँ। यो प्रोग्रामलाई नानीहरूले एकदमै राम्रो तरिकाले गरेर अब आजको अहिलेको जेनेरेसनलाई यसरी दोहोऱ्याएर ल्याउने काम गरिरहेको छ है। यो आजको दिनलाई एकदमै सुनौलो दिन बनाउने काम गर्यो। यसमा चाहिँ हामी एकदमै खुसी भयौँ है, एकदमै खुसी लाग्यो। आउँदो नानीहरू, आउँदो जेनेरेसन र आउँदो दिनहरूमा पनि यस्तो खालको प्रोग्रामहरू अझै राम्रो राम्रो प्रोग्रामहरू गरोस् भन्ने अब हाम्रो पनि हाम्रोबाट एकदमै नानीहरूलाई प्रोत्साहन छ है। आशा गर्दछौँ योभन्दा अझै राम्रो राम्रो प्रोग्रामहरू यस्तो सोचेको पनि थिएनौँ जस्तो नानीहरूले गर्यो आज। र जुन चाहिँ उहाँहरूको एउटा सोचाइ छ पेट्रियोटिक, अब देशको लागि जुन चाहिँ उहाँहरूको सोचाइ छ र आजको दिनमा उहाँहरूले जुन चाहिँ आफ्नो टाइम निकालेर देशको निम्ति केही गर्नुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको सोचाइ छ, यसलाई हामी एकदमै सेलिब्रेट गर्छौँ है। यति भन्दै हामी म मेरो
र मेरो नाम लोकेश राई र आज अनुज्ञालय संयुक्त बाल सङ्गठन पोख्रेबुङ नागरिक क्षेत्रको तत्वावधानमा नागरिक सार्वजनिक भवनमा मातृभूमि देशको 75औँ स्वतन्त्रता दिवस समारोह आयोजन गरेको थियो र उक्त कार्यक्रममा हाम्रो मुख्य अतिथिको रूपमा पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिका सृजना सुब्बा गुरुआमा उपस्थित हुनुहुन्थ्यो र यसरी नै विशिष्ट अतिथिको रूपमा अनुज्ञालय Darjeeling Diocese Social Service Society Pokhrebung शाखाका बाल सुरक्षा कर्मचारीद्वय उपस्थित थिए र आजको यस कार्यक्रम हामीले छोटो मिठोको रूपमा पालन गरेका थियौँ र विशेष आजको कार्यक्रममा हाम्रो पोख्रेबुङ नागरिक क्षेत्र अधीनस्थ सम्पूर्ण बाल सङ्गठनहरूले।
आज एनएचपीसी अनि सीआईएसएफको संयुक्त आयोजनामा 75औं स्वतन्त्रता दिवस पालन गरियो। एनएचपीसी टिस्टा जलविद्युत परियोजना चरण 3 को मुख्य अभियन्ता प्रभारी एके ग्रोभरको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेपछि कार्यक्रमको थालनी गरियो। यसरी नै सीआईएसएफका जवानहरू अनि एनएचपीसीका कार्यरत स्थानीय भूतपूर्व सैनिकहरूले सुन्दर परेड खेले भने परेडको सलामी प्रमुख अतिथि एके ग्रोभरले लिएका थिए। यसरी एनएचपीसी केन्द्रीय विद्यालयका नानीहरूले देशभक्ति गीतमा सुन्दर नृत्य प्रस्तुत गरे। कार्यक्रममा सहभागी बनेका सम्पूर्ण प्रमुख अतिथिहरूको बाहुलीबाट उपहार हस्तान्तरण गरियो।
इंडिपेंडेंस डे मना रहे हैं। इतने ख़राब मौसम के बावजूद भी बहुत अच्छे से ये प्रोग्राम किया। सीएसएफ के लिए इसके लिए बहुत बहुत धन्यवाद। जो भी लोगों ने इसके लिए प्रयत्न किया, हमारे टीम ने, हमारे एचआर की टीम ने, सीएसएफ ने और बाकी सब लोगों का लोकल का सहयोग भी रहा और उनके साथ मिलकर ये हम अच्छा प्रोग्राम कर पाए। इसके लिए सबका बहुत बहुत धन्यवाद।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा पनि सम्मेलन भवनमा 75औं स्वतन्त्रता दिवस पालन गरिएको छ। सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई, उपाध्यक्ष राहुल उपासक, मूल सचिव पीके प्रधान लगायत अन्य कार्यकारी सदस्यहरूद्वारा थाना डाँडाको शहीद पार्कमा पुष्पाञ्जली अर्पण गरिएको थियो। यसरी नै सम्मेलन भवनमा सम्पन्न कार्यक्रममा अध्यक्ष उदय कुमाईको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो। शहीदहरूको योगदानलाई सबैले कदर गर्नुपर्ने अध्यक्ष उदय कुमाईले बताएका छन्।
75 वर्ष भयो भारतवर्ष स्वतन्त्र भएको र यो शुभ कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलनले वर्षौँ नै गर्दै आइरहेको छ। तर अहिले कोभिड-19ले गर्दाखेरि हाम्रो सदस्य सदस्यहरूको जमघट धेरै नै कम्ती भएको छ। त्यसमाथि पनि अब यो रातिको पानीले, अहिले पानीले गर्दाखेरि सबै सदस्यहरू आउन सकेन। र जे पनि होस्, हामीले गर्नुपर्ने कार्यक्रम हामीले गरिराखेकै छौँ। अहिले हामी हालैमा माथि त्रिकोण पार्कमा गएर जुन चाहिँ हाम्रा स्वतन्त्र सङ्ग्रामीहरू कालिम्पोङका 11 जना है, त्यसमा पनि हामीले उहाँहरूलाई श्रद्धाञ्जली चढाएर आयौँ। साथै साथ दलबहादुर गिरीज्यूको पनि शालिगमा हामीले श्रद्धाञ्जली चढाएर आयौँ। र यो कार्यक्रम मैले अब स्वतन्त्र दिवसको उपलक्ष्यमा बेसी के भन्नु, किन यहाँ जति पनि आउनुभएको छ, बुजुर्गहरू हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई याद छ स्वतन्त्र कसैलाई याद गर्नुपर्छ। जुन समयमा जसले यो स्वाधीनताको लागि, भारत स्वतन्त्र बनाउनुको लागि जो शहीद भए, घरद्वार जलाए, घर छोडेर आए, त्यो सबैको सामने आँखामा आएको हामीले झलझल्ती देख्छौँ। हामी थियौँ त्यति बेला, तर पनि हामीले यो पिक्चरहरूमा है देख्दै आएको हौँ। कति दुःख लाग्दछ ती व्यक्तिहरू जसलाई आफ्नो घर छोडेर आयो, आफ्नो आमा बाउलाई छोडेर आउनु पर्यो, कतिले त्यहीँ आफ्नो दाह संस्कार गर्नु पर्यो, दुनियाँभरको भएर हामीले देखिसकेको कुरा। र अब यो समयमा चाहिँ हामीले याद गर्नुपर्ने, मलाई लाग्छ याद गर्नुपर्ने त्यो दिनलाई। र हामीले कसरी चाहिँ हामीले यो भारतवर्षलाई स्वाधीन मनायौँ हाम्रो ती व्यक्तिहरूले, ती शहीदहरूलाई, र उनीहरूको सम्झना गर्दा गर्दै हामीले आज देशको निम्ति के गर्न सक्छौँ?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI, नई दिल्ली, ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक महकुमा अन्तर्गत रहेका विभिन्न गाउँ बस्तीका विभिन्न सङ्घ संस्थाले आज 75औँ स्वतन्त्रता दिवस हर्षोल्लासको साथ मनाए। मिरिक महकुमा अन्तर्गत रहेका मर्मा चियाबारीका भूतपूर्व सैनिक सङ्गठनले प्रत्येक वर्ष पालन गर्दै आएको यो राष्ट्रिय पर्व यस वर्ष पनि रङ्गारङ्ग कार्यक्रमको साथमा पालन गरियो। मर्मा चियाबारीको अर्को संस्था कोठीधुरा नव समाजले पनि यस राष्ट्रिय पर्वलाई साङ्गीतिक तथा सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमको साथमा पालन गरे। सधैँझैँ यस वर्ष पनि बोर्ड परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने मर्मा चियाबारीका मेधावी विद्यार्थीहरूलाई कोठीधुरा नव समाजले सम्वर्धना जनायो भने आजको कार्यक्रम सरकारद्वारा निर्देशित कोरोना नियम अनुरूप नै पालन गरिएको जानकारी कोठीधुरा नव समाजका सचिव परशु वाङदेलले बताएका छन्। मङ्पुका दुईजना फ्रन्टलाइन वरियर्सहरूलाई भूतपूर्व सैनिक सङ्गठनद्वारा सम्मानित गरिएको छ। 75औँ स्वतन्त्रता दिवसको अवसरमा आज कोभिड-19 फ्रन्टलाइन वरियर्स मङ्पुका दुई विभूति स्वास्थ्यकर्मी रूपेश सिङदेन अनि किरण पाख्रिनलाई मङ्पु भूतपूर्व सैनिक सङ्गठनले स्मृति चिन्ह, कालो सैनिक टोपी अनि खदा लगाइदिएर सम्मान जनाएको छ। भूपू सैनिक पेमा वाङदी तामाङले सञ्चालन गरेको कार्यक्रममा एलबी राई अनि रोहित गुरुङले स्मारिका पठन गरे पश्चात क्याप्टन बलिन्द्र ब्लोनको बाहुलीबाट किरण पाख्रिन अनि क्याप्टन पीके राईको बाहुलीबाट रूपेश सिङदेनलाई स्मारिका दिएर सम्मान जनाइयो। यसरी आज आफूहरूलाई सम्मान प्रदान गरेकोमा भूपू सैनिक सङ्गठन मङ्पुलाई किरण पाख्रिनले आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै आफूलाई सामाजिक कार्य गर्न थप ऊर्जा प्राप्त भएको कुरा जनाए। रूपेश सिङदेनले पनि एकजना स्वास्थ्य कर्मीलाई सम्मान जनाएको आगामी दिनमा काम गर्ने थप मनोबल बढेको भन्दै सङ्गठनप्रति आभार व्यक्त गरेका छन्।
आजको विशेष दिनको अभिनन्दन टक्राउन चाहन्छु। र हामी दुवैलाई विशेष यहाँनिर आजको यस विशेष दिनमा नै यहाँहरूले सम्झिनु भएर है, यो एउटा जुन हामीलाई सम्मान गर्नुभयो, यसको निम्ति हामी सायद त्यतिको एउटा सम्माननीय अवस्थामा त पुगेका छैनौँ, हामी त अहिले बच्चा नै छौँ। र पनि यहाँहरूले त्यो एउटा सोचेर हामीलाई सम्झेर जुन प्रकारले एउटा सम्मान दिनुभयो, त्यसको निम्ति र हामी एउटा छोरा छोरीको नातामा हामीले तपाईँहरू एउटा हाम्रो त मार्गदर्शक हुनुहुन्छ, तपाईँहरू हाम्रो शिर हुनुहुन्छ र उहाँ तपाईँहरूकोबाट यो एउटा आशीर्वाद सरह यसलाई हामी लिएका छौँ। र आउँदो दिनमा पनि हामी यो त अब हामी समाजसेवा त यो त जारी नै रहनेछ, राख्नुपर्छ। हामीले मात्रै होइन, यो सबैको भनौँ एकजनाभित्र मात्रै बस्ने कुरा होइन, प्रत्येकमा आफ्नो आफ्नो प्रकारले सबैले समाजसेवा त गरिरहेकै हुन्छ है। र तपाईँहरूले जुन प्रकारले हामीलाई एउटा सम्मान दिनुभयो, त्यसको निम्ति हामी हार्दिक यहाँहरू यो सङ्गठनप्रति साथै सम्पूर्ण यसका पदाधिकारीगणप्रति पनि हामी विशेष हाम्रोपट्टिबाट पनि, हाम्रो दुवैको पक्षबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ।
75औँ स्वतन्त्रता दिवसको अवसरमा कालेबुङ जिल्ला पुलिसको आयोजनामा चित्रेदेखि डेलो कालेबुङसम्म साइकल दौड प्रतियोगिता सम्पन्न भयो। प्रतियोगिताबारे कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम शेखले थप जानकारी दिएका छन्।
Independence Day, 75th Independence Day, today to celebrate youth and To encourage healthy living, we have organized a cycle rally and MTB race from Chitre to Delo, in which the Cycling Association of Kalimpong, in association with the district police, have gotten people and riders from West Bengal as well as the surrounding districts and states, Sikkim, Nepal. So people are participating to spread the message of independence, to spread the message of vigor, to spread the message of healthy living. We believe this would encourage the people of the youth to take up this cycling in a greater vigor and greater manner and celebrate this independence the way we celebrate it.
पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 प्रकाश एकता परिवार युवा एकाइद्वारा पनि स्वतन्त्रता दिवस पालन गरियो। कार्यक्रममा मुख्य अतिथि खड्गबहादुर सेन्चुरी, सीएन प्रधान, राजेश खवास आदिको उपस्थिति थियो। कार्यक्रममा देशभक्ति गायन, नृत्य समावेश गरिएको थियो भने अतिथिहरूले स्वतन्त्रता दिवसमाथि सम्बोधन राखेका थिए। राज्य सरकारको विभिन्न योजनाहरू जनताले उपभोग गरोस् भनेर सुरु गरिएको द्वारे सरकार विषयमा शनिबार खरसाङ थाना अधीनस्थ तीनधारे पुलिस आउटपोस्टको आयोजनामा आज 75औं स्वतन्त्रता दिवस पालन गरियो। यस अवसरमा तीनधारेको 20 माइलदेखि चिल्ड्रेन पार्कसम्म नानीहरूलाई लिएर म्याराथन पनि आयोजना गरिएको थियो। लगभग 4 किलोमिटरको दूरीमा गरिएको म्याराथनमा केटा र केटीहरू गरेर दुईवटा समूहमा विभाजित गरिएको थियो, जसमा 23 जना केटाहरू अनि 8 जना केटीहरूले सहभागिता जनाएका थिए। यसमा केटाहरूमा प्रेमित सेवा प्रथम, सक्षम राई दोस्रो अनि प्रयास थापा तेस्रो भएका छन् भने केटी वर्गमा प्रथम लजिना तामाङ, दोस्रो स्मृति शर्मा र तेस्रो रिधि रावत भएका छन्। म्याराथन कार्यक्रम अघि बिहान तीनधारे पुलिस आउटपोस्टमा स्वतन्त्रता दिवस पालन गरियो, जसमा आउटपोस्टका बडाबाबु सागर प्रधानको बाहुलीबाट राष्ट्रिय झण्डोत्तोलन गरियो। म्याराथनपछि पुलिस आउटपोस्टमा पारितोषिक कार्यक्रम समारोह सम्पन्न भयो। यस कार्यक्रमको अध्यक्षता उत्तम शर्माले गरेका थिए। कार्यक्रममा बडाबाबु सागर प्रधानले स्वागत सम्भाषण राखेका थिए भने नवराज छेत्रीले वक्तव्य राखेका थिए। सरकारद्वारा जारी लकडाउनलाई मध्यनजर राखेर अप्पर रेलिङ शेर्पा गाउँ प्राथमिक पाठशालामा साधारण रूपमा 75औं स्वतन्त्रता दिवस पालन गरियो। स्थानीय कार्ज्याङ ट्राइबल युथ सङ्गठन अनि पाठशाला परिवारको संयुक्त आयोजनामा भएको कार्यक्रममा पाठशालाका प्रधान अध्यापक कर्णबहादुर छेत्री, उनीबाहेक कार्ज्याङ ट्राइबल युथ सङ्गठनका सचिव पीपी शर्मा, तार्के शेर्पा, निमदावा शेर्पा लगायत पाठशालाका शिक्षक शिक्षिकागण आदि उपस्थित थिए। आजको कार्यक्रममा साधारण रूपमा राष्ट्रिय झण्डोत्तोलनसँगै विद्यार्थीहरूद्वारा राष्ट्रिय गीत गाएर समापन गरे। सङ्घका महासचिव पीपी शेर्पाले आजको दिन खास भएकोले गर्दा कुनै पनि सङ्घ संस्था तथा सङ्गठनहरूले पर्वको रूपमा मनाउनु पर्ने बताए। स्मरण रहोस्, कार्ज्याङ ट्राइबल युथ सङ्गठनले 90को दशकदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने विशेष गरी क्षेत्रमा बसोबासो गर्ने निम्न स्तरका मानिसहरूको हक अधिकार दिलाउने काम गरिरहेको छ।
आज भारतको यो 15 अगस्त 75औं स्वतन्त्र दिवसको हार्दिक शुभकामना सबैलाई दिँदै र विशेष हामी कार्ज्याङ ट्राइबल युथ सङ्गठन भनेर हाम्रो यो एउटा पुनर्गठन भएको छ। यो 90को दशकमा सक्रिय रूपमा रहेको थियो भने र बिचमा निष्क्रिय थियो र अहिले फेरि हामीले यसलाई पुनः एउटा इतिहासलाई दोहोऱ्याउनुपर्छ भन्ने प्रकारले यसलाई पुनः सुरु गरेको छौँ। र विशेष हामी एउटा कुनै पनि सङ्घ सङ्गठनहरूले आजको दिन यो भारत स्वतन्त्र भएको दिनलाई हामीले एउटा भारतको नागरिक भएको हैसियतले मनाउनुपर्छ र ठुलो रूपमा नगरे पनि सानो रूपमा भए पनि एउटा झन्डालाई फहराएर एउटा यो इतिहासलाई मर्नु दिनु हुँदैन। एउटा स्वतन्त्र दिवस भन्ने कुरा नानीहरूको एउटा दिमागमा पुऱ्याउनुपर्छ र हामीले पनि राख्नुपर्छ भन्ने प्रकारले त्यो एउटा सोच राखेर चाहिँ नि हामीले एउटा यो सोसियल डिस्टेन्सिङलाई मेन्टेन गर्दै र यो कोभिडको पिरियडमा भए पनि हामीले सानो रूपमा यसरी सम्पन्न गरौँ भनेर अप्पर रेलिङ शेर्पा गाउँ स्कुल प्राइमेरी स्कुल पक्ष र हामी सङ्गठनको तर्फबाट यो सानो आयोजना गरेको। यो एउटा लामो कार्यक्रम पनि नभएर यसलाई हामीले।
अप्पर कलेज भ्याली पाँचधुरे उपकार सङ्घद्वारा 75औँ स्वतन्त्रता दिवस पालन गरियो। प्रथममा समाजको निजी भवनमा राष्ट्रिय झण्डोत्तोलन गरियो। यसैबीच समाजका विशिष्ट व्यक्तित्व तथा यस वर्षको माध्यमिक तथा उच्चतर माध्यमिक विद्यालयमा उत्तीर्ण विद्यार्थीवर्गलाई सम्मान पनि जनाइएको थियो। चुनाव प्रक्रियाबाट समाजको नयाँ कार्यकारी समिति पनि चयन गरियो। कोभिड-19लाई ध्यानमा राखेर नागरी फार्म रोजरियम मोन्टेसरी स्कुलका प्रिन्सिपल अनि शिक्षक शिक्षिकाद्वारा 75औँ स्वतन्त्रता दिवस सामान्य रूपमा पालन गरियो। राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृति अघि दीप प्रज्वलन र माल्यार्पणपछि राष्ट्रिय झण्डोत्तोलन गरियो। यसका साथै विद्यालयका विद्यार्थीवर्गले आफ्नो परिवारसितै स्वतन्त्रता दिवस पालन गरेको बताइएको छ। पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 का सामाजिक कार्यकर्ता राजेश खवासले स्वतन्त्रता दिवसको अवसरमा निशुल्क रूपमा गाउँका 20 जना अधिक नागरिकलाई स्वास्थ्य सेवा पुर्याएका छन्। तिनले रोगीहरूको रक्तचाप जाँच, सुगर टेस्ट, अक्सिजन लेभल लगायतका जाँच गरेका छन्।
आज 15/8/2021 को दिन पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 मा आज एउटा सोसियल काम हामी, म राजेश खवास लगायत यहाँ मेरो सहयोगी भाइ बन्दन कटवाल, हामी दुईजना मिलेर तपाईँको लगभग हाम्रो यता गैरी गाउँदेखि हामी यता चेङ्मा डाँडा हुँदै तपाईँको लगभग हामीले 15 टु 20 घरलाई के सेवा पुऱ्यायौँ भन्दा उहाँहरूको ब्लड प्रेसर चेक, तपाईँको सुगर टेस्ट अनि अक्सिमिटर अनि थर्मोमिटर लगायत उहाँहरूको ज्वरोहरू छ कि छैन यो कोभिडको टाइममा है, कोभिडको प्रोटोकल सबै फलो गरेर है, सोसियल डिस्टेन्स लिएर, मास्क लाएर, ग्लोभ्स लाएर। अनि आज यस भिडियोद्वारा सम्पूर्ण ग्रामवासीलाई यो सुविधा आज सोसियल कामद्वारा भयो। अनि भविष्यमा पनि हामी अब नेक्स्ट सन्डे हामीले सोचेको छौँ, हाम्रो तल्लो भेग अलिकति छोडिएको छ, त्यो चाहिँ सन्डेतिर हामी गर्ने दुई भाइले चासो गरेको छौँ। अनि यसमा तपाईँको जनमानिसलाई घरमै गएर हामीले सेवा दिनु पाउँदा एकदम प्राउड फिल हुन्छ है। उहाँहरू पनि धेरै खुसी हुनुभयो, सबै जहाँ गए।
आज मेरो अफिसको काम हुँदा हुँदा पनि यो दालाई यसरी सघाउनु पाउँदाखेरि धेरै खुसी लाग्छ र हाम्रो गाउँमा पनि यस्ता दाजु जस्तो धेरै धेरै पनि निक्लिनु पर्यो भने आज समाज विकृति नभएर उन्नतिको पथमा लागिरहनेछ भन्ने म आशा गर्दछु। र यसरी नै सम्पूर्ण भेगका, पोख्रेबुङका सम्पूर्ण जग्गाका यसरी नै एक एकजना, दुई दुईजना निक्लिएर सम्पूर्ण गाउँलाई यसरी सहयोग पुऱ्याइदियो भने आज यस पोख्रेबुङमा धेरै अहिले निक्लिएको धेरै धेरै यस कोभिडको महामारीमा सम्पूर्णलाई यसरी गाडीमा हिँड्दाखेरि धेरै धेरै सुविधा हुने मेरो भनाइ छ। र आज 15 दिनाङ्कको दिन भारतले स्वतन्त्र पाएको खण्डमा म सम्पूर्ण दार्जिलिङवासीलाई ह्याप्पी इन्डिपेन्डेन्स पनि भन्न चाहन्छु र भन्दै मेरो यो सानो शब्द यहीँ समाप्त गर्दछु।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।